महिलाहरूको बच्चा जन्माउने ठाउँलाई के भनिन्छ?
क्वेसन त खतरा आयो यार। यो क्वेसनको अगर आन्सर मैले दिएँ भनेपछि कसम भन्दैछु अब आउने चुनावमा म नै जित्छु र नेपालको अर्को प्रधानमन्त्री अब हुनेवाला म नै हो, यदि मैले यो प्रश्नको उत्तर दिएँ भनेपछि। सो हेलो गाइज, मेरो नाम हो अमन र आजको भिडियोमा म स्पेसली केही केही नमुना नभनौँ यार, के भनौँ फेरि, आइडिया बुद्धिजीवीहरूका प्रश्नको उत्तर दिनेछु र त्यो बुद्धिजीवीहरूलाई होइन मैले हराउन सक्छु कि जित्न सक्छु त्यो भिडियो बनिसकेपछि थाहा हुन्छ, तपाईँहरूले हेरिसकेपछि थाहा हुन्छ। अनि कमेन्ट र सेयर धडाधड गर्नु होला गाइज यो भिडियोमा। ल है त, अब यिनीको भिडियो हेरौँ र यिनीका प्रश्न सुनौँ अनि त्यसपछि हामी उत्तर दिने छँदैछौँ। यहाँ
महिलाहरूको बच्चा जन्माउने ठाउँलाई के भनिन्छ? महिलाहरूको बच्चा जन्माउने ठाउँलाई के भनिन्छ? सबैजनाले कमेन्ट गर्नुहोला।
महिलाहरूको बच्चा जन्माउने ठाउँलाई के भनिन्छ? हे, यो गलत हो है, यस्तो नसोच्नु। ए हे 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 हे, नभन्नु यसको आन्सर। अब यस्तो यस्तो क्वेसन सोधेपछि हे प्रभु, म कहाँ गएर मरौँ? अब यस्तो क्वेसन सोध्ने हो, सुन्नुभयो नि। अब अर्को भिडियो है।
मानव शरीरको त्यो कुन अङ्ग हो जतिखेर पनि गिलो हुन्छ? मानव शरीरको त्यो कुन अङ्ग हो जतिखेर पनि गिलो मात्रै हुन्छ?
मानव शरीरको कुन अङ्ग त्यो जुन जतिखेर पनि गिलो हुन्छ? हट, डर्टी माइन्ड, गन्दा मात्रै सोध्छ यार, जिब्रो पनि त हुनसक्छ नि। अब यस्तो डबल मिनिङ क्वेसनहरू तपाईँहरू सोध्ने होइन, फेरि कसैले भिडियो बनाएर रोस्ट गर्दाखेरि दुःख मान्ने, नबनाउन दिने, कमाएर खाऊ गरेर खाऊ भन्ने। भाइ यो भिडियो बनाउँदैछु, योबाट पनि डलर झर्र झर्छ, कमाइ भइहाल्छ। रिस माने होइन तपाईँहरूले यस्तो सोध्यो भनेर, बस आन्सर मात्र दिएको, इन्टेलिजेन्ट बन्न खोजेको के। अब अर्को भिडियो हेरौँ है।
जति बाँड्छ उति बढ्छ के हो? कमेन्टमा भन्नुहोस् है।
जति बाँड्छ उति बढ्छ, कमेन्टमा भन्नु होला भने। दिदी यो यसको आन्सर सिम्पल छ, त्यो माया नै हो, हो कि होइन? के अरू चिज पनि छ, तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है।
साथीहरू, म एउटा सजिलो क्वेसन सोध्छु है, हजुरहरूले एन्सर दिनु होला। त्यस्तो कुन काम हो सधैँ अँध्यारोमा हुने गर्छ?
फेरि म गलत सोचिहाल्छु के, गलत सोच्ने हो र? होइन, राम्रो सोच्ने हो। धेरै काम हुन्छ अँध्यारोमा आउने, धेरै काम हुन्छ अँध्यारोमा आउने। एउटा त्यही तपाईँले सोचेर मैले सोचे मात्र हुँदैन क्या, धेरै काम हुन्छ अँध्यारोमा यार। मान्छेहरू राति यहाँ लाइट बालेर अँध्यारोमा पानी बिग्रियो भनेपछि पानी ठिक गर्छन्, रोडमा यो इन्टरनेटको वायर केबलहरू हाल्नु परेपछि त्यो हाल्छन्, दुनियाँभरको काम हुन्छन्। ड्राइभरको त रातिमा गाडी चलाउने काम हुन्छ, पुलिसको ड्युटी हुन्छ, सिक्युरिटीको त्यो गेटमा बसेर चौकीदारी काम गर्ने हुन्छ, दुनियाँभरको काम हुन्छन् राति अँध्यारोमा। के हुँदैन, सबै काम हुन्छन् के। गलत नसोच्नु तपाईँ, म पनि गलत सोच्दिनँ, हामी राम्रो सिधा मान्छे हो के। अब अर्को भिडियो हेरौँ है।
म हजुरहरूलाई एउटा क्वेसन सोध्छु, हजुरहरूले एन्सर दिनु होला है। आफू छ डल्लो, बिचमा छ दुलो, दुलोमा सुई लगाउँदा सट्ट खुल्यो, के हो? ल कमेन्टमा आउनु, सही दिमाग छ भने सही एन्सर आउँछ। ल
यो दिमाग होइन कि मेरो खराब, यो क्वेसन खराब हो कि, मेरो दिमाग खराब होइन, म सही सोध्छु, गलत सोच्दैन कि। यो क्वेसन खराब हो के, म भन्दैछु यो क्वेसन प्रश्न खराब हो। यस्तो क्वेसन नसोधाए भएपछि मेरो दिमागमा यस्तो जान्थ्यो, म यस्तो सोच्थेँ गलत, कदापि नै। तर यसको आन्सर भन्ने हो भनेपछि म भनिदिन्छु खुर्सानी हो, तपाईँहरू पनि गलत नसोच्नु होला है।
केटीहरूको यस्तो कुन चिज हो जहाँ औँला हालेपछि पानी आउँछ?
ह्या केटीहरूको यस्तो कुन चिज हो जहाँ औँला हालेपछि? गलत नसोचो। यसको आन्सर पनि के राम्रै होला, बट यो डबल मिनिङवाला क्वेसन रहेछ, प्रश्न रहेछ, यसको उत्तर थाहा भएन कि। बट दिमागमा गलत आइहाल्छ कि यो प्रश्नले गर्दा, त्यही भएर भन्दैछु म गलत होइन कि, बिल्कुलै गलत होइन। दिमागमा त्यस्तो कानबाट त्यस्तो सुन्यो, दिमागमा त्यस्तो सिग्नल यसरी दौडेर गयो होला, त्यसपछि त्यस्तो गलत आइहाल्छ नि त यार, के गर्ने अब। तपाईँहरू क्वेसन यस्तो सोच्नुहुन्छ, मान्छेहरूको दिमागमा गलत जाओस् भन्ने, मेरो के गल्ती?
ए हामीलाई पोइयाको खाँचो।
यो क्वेसन नरहेछ कि पोइ चाहिँ या रहेछ यो दिदीहरूलाई। बट यो दिदीहरूको के एउटा कुरा बुझिनँ, सबैले सिन्दुर लगाएको छ, गालामा तिलहरी हालेको छ, फेरि पनि कस्तो पोइ चाहियो होला यार। हेट दिदी यस्तो कुरा गर्न सुहाएन कि, बिल्कुलै मन परेन मलाई त, कति पनि मन परेन। बिहे भएको छ, सिन्दुर लगाएको छ, सबै बिहे भएकी आइमाईहरू छन्, फेरि पनि पोइ चाहियो अरे। पोइ चाहियो भनेपछि बेङ्गलोरमा पोइहरूको कमी छ। यस्तो गानामा भिडियो नबनाउनुहोस् कि, हेट मन परेन मलाई, बिल्कुलै मन परेन, नबनाउनुहोस्, यो भिडियो हटाउँ। आयो आयो प्रश्नवाला भिडियो फेरि भेटियो है, सुन्नुहोस्।
ए मोबाइल ल्याउने, म तँलाई क्वेसन सोध्दछु।
सोध।
नुहाउँदाखेरि सानो हुने चिज के हो?
मलाई थाहा थिएन, तिमीलाई थाहा होला।
भन्न।
नै थाहा थिएन।
केही दिनपछि त सकिजान्छ।
मलाई थाहै।
थाहा थिएन। गाइस, तिमीलाई थाहा छ भने कमेन्ट गरे।
मलाई थाहा छ, मलाई थाहा छ, म बताउँछु दाइ भाउजू, तपाईँहरूको त्यो क्वेसनको आन्सर म दिन्छु, म दिन्छु। त्यो क्वेसनको आन्सर के हो थाहा छ? तपाईँले पनि त्यही सोच्नु भयो क्या, म जे सोचेँ त्यो नसोच्नु यार, कति पनि गन्दा दिमाग नराख नराख, राम्रो सोच क्या, राम्रो क्वेसन हो, राम्रो आन्सर दियो। साबुन हो त्यो, सकिँदैन नुहाएपछि सानो भइहाल्छ सकिएर, त्यो साबुन हो क्या। यो दाइ भाउजूहरूले भिडियो राम्रो बनाउँछन्, छोराछोरी, ओ सरी, दुईवटा छोरा दुईवटा बुढाबुढी चारजनाले मस्त डान्सवाला भिडियो बनाउँछन्, के गर्छन् बिचारहरूको लाइक त्यति आउँदैनन्, बट मलाई यिनीहरूको भिडियो एकदमै मनपर्छ है। अर्को
उला भन उला।
उला
तिम्रो सुकेको मुला।
यार यस्तो नभन कि, यस्तो भन्यो भनेपछि म भिडियो बनाउँदैन है, बिल्कुलै बनाउँदैन, यस्तो नभन कि, हट मलाई मन परेन, मेरो इन्सल्ट नगर यार। अर्को हजुर
साथीहरू, त्यस्तो के होला जो भित्रै छरिन्छ, भित्रै उम्रिन्छ, तर विशेष दिनमा मात्रै बाहिर ल्याइन्छ?
बच्चा होइन सोचेँ होला, भित्रै भित्रै छोरिन्छ, त्यस्तो गलत सोच्ने होइन, गलत सोच कदापि नराख्ने। म सुध्रिसकेँ, तपाईँ पनि सुध्रिसक्नु। त्यो के हो, यो क्वेसनको आन्सर मलाई पनि थाहा भएन दिदी, कमेन्टमा पिन गरिदिनु होला है, तपाईँको भिडियोमा म हेरौँला त्यसको आन्सर के रहेछ, बट मलाई थाहा भएन है। है यो के बेलै भएको यार, म क्वेसनवाला भिडियो लगाउनु, यो बाँदरले है, बाँदरहरूलाई पनि केटीहरूको असर परे जस्तो छ दुनियाँ। बट मनोरञ्जनको लागि भिडियो बनाउनुहोस्, नबनाउनु भनेको होइन, तर यति धेरै ओभरै डबल मिनिङवाला नगर्नुहोस्। कपी गर्नुहुन्छ गर्नुहोस्, अहिले बेङ्गलोरमा यही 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 चलेको छ, सबै बुद्धिजीवी भएका हुन्, हामी हेरेको हेरै मात्र, तपाईँहरू सबै बुद्धिजीवी हो। बाब्रे क्वेसन सोधेका छन् सोधेका छन्, यति विद्वान भएपछि ओ एक रकेट बनाएर नेपालबाट चन्द्रमामा उडाउ त, खै हामी पनि हेरौँ त्योमा चन्द्रमामा के के रहेछ, हाम्रो नेपालले पनि रकेट छोड्यो नेपालबाट चन्द्रमा, यति बुद्धिजीवी छन् भनेर हामी पनि त सोचौँला नि त। बस तपाईँहरूलाई अब म पनि बनाउँछु कन्टेन्ट होइन, म पनि भिडियो बनाउने मान्छे हो, बुझ्छु, बट सबैले त्यही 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 प्रश्न सोध्ने, बुढी बुढा बुढी बुढा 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 ए फलान त्यही त्यही काम गर्ने हो, त्यही मात्र बाँकी छ, अरू के कन्टेन्ट छैन। दुनियाँभरको कन्टेन्ट छन्, दुनियाँभरको कन्टेन्ट बनाउन अलिकति डिफ्रेन्ट खालको बनाऊ। हामीले पनि बनाएको छौँ, कपी गर्ने हो नगर्ने होइन, दुनियाँमा यस्तो कोही पनि छैन कपी नगर्ने, सबले कपी गर्छन् कि, स्पेसली क्रिएटरहरूले त गर्नु नै पर्छ कि, ट्रेन्डिङ चल्छन्, ट्रेन्डिङ टपिकमा गर्नुपर्छ। बट यो त ओभरै भइहाल्यो कि, सबै बुद्धिजीवी भइहाल्यो, हामीलाई लाज लाग्न थाल्यो यार तपाईँहरूले त्यसरी बनाएपछि। हामीहरू त बुद्धु रहेछौँ, गोबर रहेछौँ, केही नजान्ने रहेछौँ भन्ने फिल हुन्छ, मन हुन्छ कि हाम्रो नबनाइदिनु प्लिज, हात जोड्छु म, यस्तो चाहिँ नगरिदिनु सबैले के। अत्याचारै गर्नु भएको हो कि यो फेसबुक बिचरा पनि के सोचे होला यार, रुने मन लाग्छ यार, यति नगर्नु। मलाई धेरै सानो महसुस भइरहेछ कि, रिस डा जलन होइन कि, मलाई म अज्ञानी रहेछु, बुद्धु रहेछु, मूर्ख रहेछु महसुस भएको हो कि तपाईँहरूको क्वेसन सुनेर। सबैले त्यही त्यही कन्टेन्ट बनाउने हो, नबनाइदिनु न, केही नयाँ क्रिएटिभ बनाउनु के यार। बट म अब भिडियो नै बनाउँदैन है, मलाई पनि आइरहेको छैन, तपाईँको त्यो कपी गर्छु। अब माइक समात्ने बुढी भने के रे हो भन्छु, फेरि मेरो बुढीले भन्छ गाइज मलाई त थाहै छैन, तपाईँहरूलाई थाहै छ भनेपछि कमेन्ट गर्नु होला भन्छ।